नमस्ते, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज तपाईहरुको लागि मैले फेरि अर्को भिडियो लिएर आएको छु, जुन भिडियोमा तपाईहरुले एउटा नयाँ एप्लिकेसनको बारेमा जानकारी पाउनुहुनेछ। अत्यन्तै राम्रो र अत्यन्तै रमाइलो एप्लिकेसन रहेको छ, जसमा तपाईले आफ्नो फोटोलाई एउटा फिमेल भर्जनमा पनि हेर्न सक्नुहुन्छ। मेरो मतलब तपाईको फोटो यदि तपाई मेल हुनुहुन्छ भने तपाई फिमेल हुँदा कस्तो देखिनुहुन्छ त्यो आफ्नो फोटोलाई चेन्ज गरेर हेर्न सक्नुहुन्छ। र यदि तपाई गर्ल्स हुनुहुन्छ भने तपाई मेल हुँदा कस्तो देख्नुहुन्छ र तपाई बच्चामा यदि तपाईको फेस बच्चामा कस्तो देखिन्छ र यदि तपाई यङ हुनुहुन्छ भने तपाई बुढो हुँदाखेरि तपाईको फेस कस्तो देखिन्छ, त्यो सबै चेन्ज तपाईले यो एप्लिकेसनबाट गर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो र अत्यन्तै रमाइलो एप्लिकेसन रहेको छ। मलाई अत्यन्तै राम्रो लाग्यो यो एप्लिकेसन। धेरै साथीहरूलाई यो थाहा नहुन सक्छ यो एप्लिकेसनको बारेमा, त्यसैले मैले जानकारी सहित यो एप्लिकेसन केही प्रयोग गरेर तपाईहरूलाई देखाउने छु। र साथीहरू, त्योभन्दा अगाडि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग कनेक्ट रहनुहोला र त्यही युट्युब च्यानलमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर मैले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। ओके साथी, सुरु गरौँ। सर्वप्रथम त्यो एप्लिकेसनको नाम हो फेस एप। तपाईले यो गुगल प्ले स्टोरमा पाउनुहुन्छ। गुगलको प्ले स्टोरमा गएर तपाईले फेस एप सर्च गरिसकेपछि तपाईले देख्नुहुन्छ यस्तो फेस एप को लोगो सहितको एप्लिकेसन आउँछ, जुन मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईले यसलाई सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईलाई याद रहोस्, यो एउटा अनलाइन बेस एप्लिकेसन हो, त्यसैले यो एप्लिकेसन चलाउनको लागि तपाईको मोबाइलमा इन्टरनेट कनेक्सन हुन जरुरी छ, त्यसैले इन्टरनेट कनेक्सन गर्नुहोला। र साथीहरू, गुगल प्ले स्टोरमा तपाईले पाउने यो एप्लिकेसन के लाइट भर्जन भएको हुनाले तपाईले जुन फोटो बनाउनुहुन्छ त्यो फोटो चाहिँ सेभ गर्न सक्नुहुन्न। त्यसको लागि तपाईले स्क्रिनसट हान्नुपर्ने हुन्छ। यदि स्क्रिनसट नहानिकन तपाईले सेभ गर्न चाहनुहुन्छ भने मैले यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु लिङ्क, त्यो लिङ्कबाट तपाईले फेस एप डाउनलोड गरिसकेपछि त्यसबाट तपाईले सजिलै सेभ गर्न सक्नुहुन्छ। ओके, यो त थियो एप्लिकेसनको बारेमा जानकारी। अब यसलाई थोरै प्रयोग गरेर हेरौँ। तपाईले देख्न सक्नुहुन्छ, म तपाईलाई यहाँ थोरै देखाउन चाहन्छु। देख्न चाहनुहुन्छ, यो माथि गर्ल्सको फोटो रहेको छ, जुनमा स्माइल हल्का मात्रै छ, टिप देखिएको छैन हैन। यो एप्लिकेसनबाट यसरी हाँसेको पनि फोटो बनाउन मिल्छ। त्यस्तै तपाईले माथि देख्नुहुन्छ एउटा मिड एजको म्यान रहेको छ हैन, एउटा अधवयसे मान्छेको फोटो रहेको छ। तल चाहिँ त्यही फोटोलाई चेन्ज गरेर ओल्डमा वृद्ध अवस्थामा कस्तो फोटो देखिन्छ त यसरी चेन्ज गर्न सकिन्छ। र माथि रहेको छ एउटा अलिकति उमेर गइसकेको एउटा महिलाको फोटो छ, उहाँको फोटोलाई चेन्ज गरेर अलि यङमा यस्तो देख्नुहुन्छ, त्यस्तो देख्न सक्नुहुन्छ। र यहाँ रहेको छ माथि मेलको फोटो छ, त्यही मेललाई तल फिमेल हुँदा उहाँको फेस कस्तो देखिन्छ यस्तो तपाईले जेन्डर चेन्ज यो चेन्ज गर्न सक्नुहुन्छ। जेन्डर चेन्ज, त्यसपछि look younger and meet your future self, okay, त्यसरी मेक देम स्माइल है, यो यसरी तपाईले परिवर्तन गर्न सक्नुहुन्छ आफ्नो फोटोलाई। ओके, मैले अलरेडी इन्स्टल गरेको हुनाले अनइन्स्टल र ओपन देखाइरहेको छ। तपाईले जब इन्स्टल गर्नुहुन्छ त्यसपछि त्यसलाई ओपन गर्नुहोस् र मैले पनि ओपन गर्छु। र यहाँ यो क्यामेरा ओपन भइरहेको छ साथी, तपाईले यसलाई अलरेडी फोटो खिचेर तपाईले इन्स्ट्यान्टली फोटो खिचेर तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। मैले फोटो खिच्दिनँ, मसँग भएको फोटो युज गर्छु, त्यसको लागि मैले यो फोटोलाई युज गर्न चाहन्छु साथीहरू। यो चाहिँ मेरो ब्रदरको फोटो हो, यसलाई म तपाईलाई चेन्ज गरेर देखाउन चाहन्छु। यो चाहिँ तपाईको इन्टरनेट कनेक्सनमा भर पर्छ साथीहरू, तपाईको इन्टरनेट कतिको फास्ट छ त्यही अनुसारले काम गर्ने गर्छ। ओके साथीहरू, यो मेरो भाइको फोटो हो, यो ओरिजिनल फोटो हो। अब यसलाई मैले स्माइली बनाउँदाखेरि यो स्माइल 2 मा क्लिक गरिसकेपछि परिवर्तन भएर आउँछ। ओके साथी, तपाईँ देख्न सक्नुहुन्छ अघि नै ओरिजिनलमा यस्तो थियो, अहिले स्माइलमा यस्तो भयो, तपाईले देख्न सक्नुहुन्छ। नेचुरल लाग्छ, अरू मान्छे हो जस्तो लाग्दैन, तपाईले देख्न सक्नुहुन्छ। सेम त्यही मान्छे नै हाँस्दाखेरि कस्तो देखिन्छ त्यस्तो लाग्छ। त्यस्तै गरी यहाँ स्माइल अर्को रहेको छ, स्पार्क रहेको छ, ओल्ड रहेको छ। ओके, हाम्रो फ्युचरमा हामी कस्तो बन्न सकिन्छ बुढो भएपछि हैन, हाम्रो फेस कस्तो देखिन्छ त्यसमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ, यो अत्यन्तै रियलिस्टिक लाग्छ तपाईँलाई हैन, अत्यन्तै राम्रो लाग्छ। अब ओरिजिनलमा यस्तो फोटो थियो भनेपछि त हामी ओल्ड भएपछि कस्तो देखिन्छ भन्दा यस्तो देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ परिवर्तन साँच्चैको हो कि जस्तो लाग्छ हैन। यो अनुसार यङ छ, फिमेल छ, फिमेल अर्को छ, फिमेल टू र फिमेल छ, अर्को मेल छ हैन। अब उहाँलाई चाहिँ फिमेल बनाउँदा कस्तो देखिन्छ त? ओके, देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो लाग्छ, रियलिस्टिक लाग्छ। त साथीहरू यो थियो तपाईँलाई एउटा फेस एपको बारेमा तपाईँलाई जानकारी दिएको छु। यसै गरी आफ्नो साथीहरूसँग यो एप्लिकेसनबाट इन्जोय गर्न सक्नुहुन्छ, एउटा फन्नी मोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो फ्युचरमा यस्तो छु भन्ने तरिकाले आफूले अनुभव गर्न सक्नुहुन्छ। राम्रो र रमाइलो एप्लिकेसन रहेको थियो यो फेस एप। ओके साथीहरू, मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो तपाईँलाई मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र अन्तिमचोटि भन्दैछु फेरि पनि, र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। Thank you.